प्रव्रज्या संवर गर्नेहरूको गोयना हुनेछ भने यी तथा बेल विवाह गर्ने बालिकाहरूको दुसःको कार्यक्रम हुनेछ। यो कार्यक्रम शुभारम्भ गर्न गइरहेको छु। सर्वप्रथम आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन गुरुजु पञ्चकुमार बज्राचार्यलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पञ्चकुमार बज्राचार्य। यसै गरी गुरुजु भुवन राज बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुरुजु मानराज गुभाजीज्यूलाई अगाडि आएर आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। गुरुजु आशाकाजी बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। गुरुजु सुमित बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष तथा यस संस्थाका आजु पूर्णमान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार तेजमान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका आजु तथा पूर्व अध्यक्ष सल्लाहकार श्याम शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार मोतीमान शाक्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका आजु तथा पूर्व अध्यक्ष तथा सल्लाहकार भद्रदास शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका आजु सुबालाल बज्राचार्यज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका उपाध्यक्ष अशोक कुमार, यस संस्थाका आजु तथा पूर्व अध्यक्ष सल्लाहकार कुलामान बुद्धाचार्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष अशोक कुमार शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका कोषाध्यक्ष विनोद शाक्यज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र प्रव्रज्या तथा बेल विवाह को लागि पाल्नुहुने बालबालिका तथा उहाँका अभिभावकज्यूहरू यथास्थानमै आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। नक्की तथा गुरुमाज्यूहरू यथास्थानमै आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन संस्थाका उपाध्यक्ष अशोक कुमार शाक्यज्यूलाई अनुरोध गर्दछु।
आज मिति 2080 11 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुन गइरहेको प्रव्रज्या संवर चूडाकर्म तथा यी कार्यक्रमका अध्यक्ष तथा संस्थाका अध्यक्ष तेजेन्द्र शाक्यज्यू, हाम्रो यस विहारका श्रद्धेय गुरुज्यूहरू, संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका अध्यक्ष श्री पूर्णमान बुद्धाचार्यज्यू, साथै संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार समितिका सम्पूर्ण सदस्यहरूका सदस्यज्यूहरू, साथै आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रो प्रव्रज्या तथा यी कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण बर्जु परिवारका सदस्यज्यूहरू, साथै हाम्रो कास्की जिल्ला बाहेक अन्य विभिन्न 5 जिल्लाबाट आउनुभएका, यस कार्यक्रममा सहभागी हुन आउनुभएका हाम्रा बर्जु परिवारका परिवारज्यूहरू, आज हामी यस विहारको एक रूपले हामीले यसलाई पर्वको रूपमा पनि लिएका छौँ। यो हाम्रो 5-5 वर्षमा हुने कार्यक्रम भएको हुनाले बालिकाहरूलाई म बधाई तथा शुभकामना पनि दिन चाहन्छु। साथै आफ्नो बालबालिकालाई यस चूडाकरण तथा प्रव्रज्या सम्पन्नमा सहभागी ल्याई उहाँहरूको अब हुने भविष्यको लागि यहाँले कर्म देखाउन ल्याउनु भएकोमा उहाँका अभिभावकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। बालिका छ, उहाँहरूको 5 गतेपछि आफ्नो भविष्यको बाटो खुल्ने भइरहेको छ। भन्नाले उहाँहरू 5 गतेपछि आफ्नो विभिन्न कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ। आजको 5 दिनको धुर वस्त्रले उहाँहरूको आफ्नो जीवित रहन्जेलसम्मको लागि आफ्नो ढोका खोल्न पाउनुहुन्छ। दिनभरि बस्नुपर्ने छ। साथै हाम्रो गुरुजुहरूले चीवर दान गरिसकेपछि उहाँहरू चाहिँ आफ्नो लुगा नलाइकन यो जाडो मौसममा बस्नुहुन्छ। म चाहिँ यो विहारको इतिहासमा सानो मैले जाने बुझेको कुरा यहाँसम्म चाहिँ म जानकारी गराउन चाहँदैछु। र हाम्रा अग्रजहरूले जुन हाम्रो कास्की जिल्लामा बसोबास गर्नुहुने बर्जु परिवारहरूलाई एउटा एकै ठाउँमा राखेर आफ्नो वज्रयानी परम्परा अनुसार आफ्नो कर्मकाण्ड चलाउनुपर्छ भनेर 2013 सालमा यो धर्मसंघ बुद्ध विहारको स्थापना गर्नुभएको थियो। र यो धर्मसंघ बुद्ध विहारमा विभिन्न आफ्नो वज्रयानी परम्परा अनुसार हाम्रो कास्की जिल्लामा बसोबास गर्नुभएका बर्जु परिवारको एकै ठाउँमा एउटा कर्मकाण्ड चलाउने भनेर उहाँ अग्रजहरूले जुन यो विहार गठन गर्नुभयो, आज सोही अग्रजहरूको बाटोमा हामी अहिलेसम्म हिँडिरहेका छौँ र उहाँको बाटो पनि हामी समातिरहेका छौँ। यसै सिलसिलामा 2013 सालमा यो धर्मसंघ बुद्ध विहारको स्थापना भयो भने यो विहारलाई अझ सशक्त व्यवस्थित रूपले सञ्चालन गर्नको लागि 2046 साल वैशाख 26 गते एउटा चाहिँ विधान मसौदा गर्नुपर्छ भन्ने हेतुले 2046 सालको साधारण सभाले एउटा विधान अनुमोदन गर्यो र त्यो विधानलाई नेपाल सरकारमा दर्ता गर्नुपर्छ भन्नेमा 2048 सालमा एउटा सद्धर्म सभा संस्थाको नामाकरण गरेर सद्धर्म सभा भनेर 2048 सालमा एउटा विधान हाम्रो जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको गराउन चाहन्छु। यसको साथै विहारले धार्मिक कार्यक्रम मात्र नभई अब हामी बाहिर जानुपर्छ भन्ने कारणले हामीले सामाजिक कामहरू पनि हामीले बेला बखत चाहिँ यो विहारबाट गर्दै आइरहेका छौँ। जस्तो हाम्रो यो विहारको संस्थापक भएको दिन हामीले एउटा रक्तदान जीवनदान भनेर नारा दिएर हामीले रक्तदान कार्यक्रम पनि गर्दै आइरहेका छौँ। हाम्रा सम्पूर्ण सदस्यज्यू मार्फत प्राप्त भएका केही सहयोग पनि मागेको हुन्छ। सोही अवस्थामा यस संस्थाको आफ्नो हैसियत अनुसार आर्थिक सहयोग पनि मैले गर्दै आइरहेको यहाँ समक्ष म जानकारी गराउँछु। र हाम्रो गत वर्षहरूमा यस संस्थामा रहेका हाम्रा सदस्यका छोराछोरीहरूको आर्थिक स्थिति कमजोर भएको अवस्थामा पनि उहाँहरूलाई पढाउनको लागि छात्रवृत्तिको पनि हामीले व्यवस्था गरेका थियौँ। यसै अनुरूप यो विहारको छोनो चिनारी जानकारी यहाँहरू समक्ष मैले जानकारी गराएको छु। साथै यो 1 गतेदेखि 5 गतेसम्म प्रारम्भ हुने जुन कार्यक्रम छ, यहाँहरू दीर्घता साथ बसेर, धैर्यता साथ बसेर आफ्नो नानी बाबुहरूको उज्जवल भविष्यको कामना गर्दै हाम्रो श्रद्धेय गुरुजुहरूबाट जुन पूजा विधि भन्नुहुन्छ, सो पूजा विधिलाई यहाँहरू ध्यानपूर्वक सुनेर, 5 दिनसम्म बसेर ध्यानपूर्वक सुनेर यहाँले आफ्नो नानी बाबुको उज्जवल भविष्यको कामना गर्नुहोस्। यति भन्दै यो जुन 1 गतेदेखि 5 गतेसम्म हुने गएको कार्यक्रमलाई यहाँहरूले पक्कै पनि पूर्ण सफलता साथ सम्पन्न गरिदिनुहुन्छ भन्दै यहाँहरूसँग आशा लिँदै मेरो यो सानो स्वागत मन्तव्य अन्त गर्छु। साथैमा यहाँ उपस्थित हुनुभएका पुनः सबैलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
बाट स्वस्ति वाचन गरिदिनुहुन्छ। घेरोमा दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन अध्यक्ष श्री तेजेन शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णलाई पञ्चशील ग्रहण गराइदिनु हुन गुरुज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। अहं इत्थं नामा।
अहं इत्थं नामा।
यावज्जीवं।
यावज्जीवं।
बुद्धं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
अहं इत्थं नामा।
अहं इत्थं नामा।
यावज्जीवं।
यावज्जीवं।
धर्मं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि।
अहं इत्थं नामा।
अहं इत्थं नामा।
यावज्जीवं।
यावज्जीवं।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
अहं इत्थं नामा।
अहं इत्थं नामा।
यावज्जीवं।
यावज्जीवं।
प्राणातिपातात् प्रतिविरमामि। अहं इत्थं नामा।
अहं इत्थं नामा।
यावज्जीवं।
यावज्जीवं।
अदत्तादानात् प्रतिविरमामि। अहं इत्थं नामा। यावज्जीवं। काम मिथ्याचारात् प्रतिविरमामि।
मुसावादात्
प्रतिविरमामि। अहं इत्थं नामा। यावज्जीवं। सुरामेरय मद्यप्रमाद दानात् प्रतिविरमामि। साधु, साधु।
प्रव्रज्या संवर तथा यी कार्यक्रममा प्रव्रज्या गर्ने र यी गर्ने बालबालिकाहरूले पालन गर्नुपर्ने, उहाँको अभिभावकले पालन गर्नुपर्ने नियमहरू फेरि एकचोटि दोहोऱ्याएर सुनाउन चाहन्छु, कृपया ध्यानपूर्वक सुनिदिनु होला। चढाएका बालबालिकाले आफ्नो रोल क्रम अनुसार चढाउनु पर्नेछ। त्यसको लागि अहिले रोल क्रम तपाईँहरूलाई वितरण गर्नेछ संयोजकबाट। पूजाको लागि आउने बालिका तथा बालिकाका आमाबाबुले जोसुकैले पनि विहार प्रवेश गर्दा कृपया जुत्ता बाहिरै फुकालेर आउनुहोला। बालिकाको रोल क्रम समितिले निर्धारण गरे बमोजिम हुनेछ। पहिलो स्थानमा स्थानीय बज्राचार्यका बालिका रहनेछ भने उहाँको साक्खै बहिनी भए सँगै बस्ने, नत्र भए रोल क्रम अनुसार राखिनेछ। त्यसै गरी प्रव्रज्या चूडाकरण गर्ने बालकहरूले अभिभावकहरूले पालना गर्नुपर्ने नियमहरू।
फागुन 1 गते मंगलबार आज क्वय्‌दां चढाउनलाई किस्ती चढाउनेछ चैत्य र धर्मसंघ बुद्धहरूलाई। पूजामा आउने बालक तथा बालिकाका अभिभावकहरू जोसुकैले पनि विहार प्रवेश गर्दाखेरि जुत्ता चाहिँ बाहिर उकाल्नु पर्नेछ। बालकले पूजामा बस्दा समितिले निर्धारण गरेको रोल क्रम अनुसार नै बस्नुपर्नेछ। जसको रूट परिक्रमा गर्ने धर्मसंघ बुद्ध विहारबाट सुरु भएर मोरिया टोल, भैरव टोल, भीमसेन टोल, नालामुख, तेर्सापट्टि, पालिके चोक भई हामी धर्मशिला बुद्ध विहारमा आउनेछौँ। आफ्नो घरमा भएको गाडी छ भने कृपया धर्मशिला बुद्ध विहारमा त्यो दिन ल्याइदिनु होला, किनभने धर्मशिला बुद्ध विहारबाट बगर ट्याक्सी चोकसम्म जानलाई हाम्रो यातायातको सुविधा नभएको र त्यो हिँडेर जान पनि बच्चाहरूलाई अलिक गाह्रो हुने भएको हुनाले कृपया आफ्नो आफ्नो गाडीमा र खाली ठाउँ भएमा अरूलाई पनि त्यसमा गाडीमा राखेर ट्याक्सी चोकसम्म लैजानु हुन पनि अनुरोध गर्दछु। धारण गराई र यहीँ आफन्तहरूमा आफूले चाहेको ठाउँमा सात घर कम्तीमा पनि भिक्षाटन गरेर घर जाने। र आजको कार्यक्रम प्रव्रज्या गर्ने बालकहरूले किस्ती चढाइसकेपछि उहाँहरू घर जान सक्नुहुन्छ भने यी गर्ने बालिकाहरूको पूजा आरम्भ हुनेछ।
धन्यवाद। नमो बुद्धाय। यस कार्यक्रमका सभापतिज्यू, संस्थाका पूर्व सल्लाहकार, पूर्व अध्यक्षज्यू तथा सल्लाहकारज्यू, सञ्चालन समितिका सदस्यज्यूहरू, र आजबाट यो 5 गतेसम्म सम्पन्न हुन गइरहेको प्रव्रज्या संवर चूडाकर्म कार्यक्रम तथा यी कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बालबालिका तथा अभिभावकहरू, हामीले यस वर्ष यो फागुन 1 गतेदेखि 5 गतेसम्म हरेक 5-5 वर्षमा गर्दै आइरहेको प्रव्रज्या संवर चूडाकर्म तथा यी कार्यक्रमको लागि 2080 माघ 15 गतेसम्म नाम दर्ताको लागि हामीले चाहिँ नि पत्राचार गरेका थियौँ। 28 जना बालकहरूको नाम प्राप्त भएको छ, जसमध्ये 20 जना यस संस्थासँग आबद्ध सदस्यका बालबालिकाहरू हुनुहुन्छ भने सात जना कास्की जिल्ला बाहिरका अन्य छिमेकी जिल्लाहरूबाट आउनुभएका सातजना बालहरू रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी यी गर्नेतर्फ पनि जम्मा जम्मी नौजना बालिकाहरू रहेको जानकारी गराउन चाहन्छु। जस अन्तर्गत आठजना संस्थामा आबद्ध सदस्यज्यूका छोरीहरू हुनुहुन्छ, नातिहरू हुनुहुन्छ र एकजना मात्रै गैर सदस्य, अन्य जिल्लाबाट आउनुभएका एकजना मात्रै रहेको जानकारी गराउन चाहन्छु। र हामीले रोल क्रम निर्धारण गर्ने क्रममा एउटै घरका, एका घरका दुईजना दाजुभाइका छोराहरू अथवा छोरीहरू छन् भने उनीहरूलाई चाहिँ नि संस्थाको निर्णय अनुसार एकै ठाउँमा राख्ने व्यवस्था गरेका छौँ भन्दा लगभग पाँचजना बढी बालकहरू चाहिँ आएको छ यसपालि। र हाम्रो चाहिँ यो ठाउँ अलिक साँघुरो भएको हुनाले ठाउँ व्यवस्थापन गर्न हामीलाई समस्या भएको छ। त्यसै भएको हुनाले हामीले चाहिँ यहाँ केही सदस्यहरूको नाम तयार गरेका छौँ। यसमा चाहिँ हामीले चाहिँ दुईजनाको ठाउँमा दुईजना कन्टिन्यू बस्ने, एकजना बस्ने जानकारी गराइदिनु होला। एकमा सक्सेस बज्राचार्य, सुमन बज्राचार्य, दुईजना बालकहरू सँगै हुनेछन्। उहाँहरूको अभिभावक एकजना बस्ने, दुईजना बस्ने हो, यसमा जानकारी गराइदिनु होला। त्यसै गरी दिशान बज्राचार्य, देशमान बज्राचार्य, उहाँहरू पनि दाजुभाइ छन्। अर्को छ प्रसन्न शाक्य, स्वयं शाक्य, र श्रेयस शेखर बज्राचार्य, चन्द्रशेखर बज्राचार्य, आश्रममान गुभाजु, रियासमान गुभाजु, माधवमान गुभाजु, आयुष्मान गुभाजु, सत्यराज बज्राचार्य र अमरनाथ बज्राचार्य, त्यसै गरी प्रणित शाक्य र प्रदीप शाक्य। यिनीहरू सबै दाजुभाइहरू हुनुहुन्छ र उनीहरू चाहिँ सँगै बस्नेछन् र उहाँहरूको अभिभावकहरू एकजना मात्र बस्ने चाहिँ हाम्रो चाहिँ व्यवस्था गरेको हुनाले केही असुविधा छ भने हामीलाई जानकारी गराइदिनु
होला। राखिदिनु हुन यसै संस्थाका आजु तथा पूर्व अध्यक्ष सल्लाहकार श्री खुलामान बुद्धाचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाका र यहाँ उपस्थित बुजुहरू आजका र अहिले यस आजको यस प्रव्रज्या र यी कार्यक्रममा पाल्नुहुने बालबालिकाका अभिभावकहरूमा मेरो हार्दिक नमस्कार छ। आज यो यस कार्यक्रम हुन गइरहेको मलाई जहाँसम्म विश्वास, सम्झना छ, यो 12औं पटकको यो प्रव्रज्या कार्यक्रम हो। यो कार्यक्रम हामी हाम्रा पुर्खाहरूले जसरी जुन भक्तपुर, ललितपुर, काठमाडौँबाट, पुलाइन घरबाट आउनु भएर आफ्नो व्यवसायिक हिसाब किताबले जुन बखतमा आउनुभयो, उहाँहरू केवल आफू एक्लै आउनुभएको थिएन। जुन कि अहिले जुन चाहिँ हामीले यो हुन गइरहेको प्रव्रज्या कार्यक्रमहरू र हाम्रो यो रीतिरिवाजहरू सँगै लिएर आउनुभएको हुनाले हामीले यस संस्थाले पनि अहिलेसम्म निरन्तरता दिँदै आएको छ। यो कार्यक्रम जुन हुन गइरहेको छ, यस कार्यक्रममा हामी सबैको सहयोग हुने नै छ र यो कार्यक्रम यो 1 गतेदेखि 5 गतेसम्म हुने कार्यक्रममा हामी सबैको सहयोगले यसलाई सफल बनाऊँ र सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म यति नै भन्दै बिदा हुन्छु।
सनया बज्राचार्य, पोखरा 1, मौर्यापुर। सनया बज्राचार्य। यहाँलाई अलिकति यो एकैछिन समापन कार्यक्रमसम्म बसिदिनु म हार्दिक अनुरोध गर्छु। अब हाम्रो अन्तिम अन्तिम हुन गइरहेको छ। अब यसपछि हाम्रो अध्यक्षज्यूको मन्तव्यसहित यो स्वागत कार्यक्रम समापन हुनेछ। एकैछिन यहाँहरू भेटिसार बसिदिनु म हार्दिक अनुरोध गर्दछु। सिरिन बज्राचार्य, नयाँ बजार, पोखरा। सिरिन बज्राचार्य, नयाँ बजार, पोखरा। दीपिका गुभाजु, पोखरा 5, बर्स्याङ। दीपिका गुभाजु, पोखरा 5, बर्स्याङ। धन्यवाद पूर्व अध्यक्ष सल्लाहकार आजु श्री भरतराज शाक्यज्यूलाई धन्यवाद दिँदै आजको यो परिचय पत्र र प्रव्रज्या संवर तथा यी कार्यक्रममा चाहिने आवश्यक सामानहरू हाम्रो अध्यक्ष, पूर्व अध्यक्ष सल्लाहकारज्यूहरूको हातबाट यहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र मैले अघि नै भनिसकेँ, यहाँहरूले गुल्पा र सिनाकोको सामान वितरण कार्यक्रम यही समाप्त भएको यहाँ समक्ष म बाँकी समाचार।
कृपया ध्यान दिनुहोला, शान्तपूर्वक बसिदिनु होला। अब हाम्रो कार्यक्रम, यो औपचारिक कार्यक्रम चाहिँ यहीँ अन्तमा आइपुगेको छ। आजको यस प्रव्रज्या संवर तथा यी कार्यक्रमको पहिलो दिन यो औपचारिक कार्यक्रमलाई समापन, आफ्नो भनाइसहित समापन गरिदिनु हुन यसै संस्थाका अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई अनुरोध गर्दछु र म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। भवतु सर्व मङ्गलम्।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्व प्रकारं जगतो हिताय। आज 2080 साल फागुन महिनाको 1 गते मंगलबार, यो हाम्रो 2013 सालदेखि यो प्रव्रज्या संवर चूडाकर्म बलि छुएगु कार्यक्रम सञ्चालन हुँदै आइरहेको यहाँहरूलाई अवगत नै छ। र आज हामी कार्यक्रम पुनः सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम तथागत सम्यक सम्बुद्धलाई म वन्दना गर्दछु र दिवंगत बुद्धलाई पनि वन्दना गर्दछु। र आज यो हाम्रो प्रव्रज्या संवर गर्नुहुने यस संस्थाका गुरुज्यूहरू पञ्च कुमार बज्राचार्यज्यू, भुवनराज बज्राचार्यज्यू, मानराज गुभाजुज्यू, आशाकाजी बज्राचार्यज्यू, सुबिन बज्राचार्यज्यू र यस संस्थाका निवर्तमान अध्यक्ष पूर्णमान बुद्धाचार्यज्यू। र यो हामीले यो जुन चूडाकर्म किन गर्छौँ भने हाम्रो यस बिहारमा हाम्रो जातकर्म मध्ये प्रव्रज्या संवर चूडाकर्म एउटा सामाजिक कार्य हो। आफ्नो जातिका रक्षाको लागि मात्र नभई कुल धर्म रक्षाको लागि पनि हामी आफ्नो ठाउँ बाहार बहीमा चूडाकर्म गर्ने ऐतिहासिक हाम्रो यो परम्परा हो। महास्थविरज्यूले 2008 सालमा उपत्यका बाहिर प्रव्रज्या संवर चूडाकर्म गर्न पाउने लाल मोहर लिएर उहाँले 2010 सालमा पाल्पा तानसेनमा त्यहाँका पाल्पावासीहरूले पहिलो पटक 2010 सालमा यो सामूहिक चूडाकर्म प्रव्रज्या संवर सम्पन्न गरेका थिए। 2056 साल, 2060 साल, 2065 साल, 2070 साल र 2075 साल र हाल अहिले 2080 साल यो फागुन आज 1 गतेबाट यो प्रव्रज्या कार्यक्रम हामी सुरु गरिरहेका छौँ। र त्यो बेलामा म यहाँ यो कार्यक्रमको यो प्रव्रज्या कार्यक्रम भएको हुनाले म पहिलाका जुन अग्रजहरूले गरेका उहाँहरूको नाम, त्यो बेलाका कजी, त्यो बेलाका अध्यक्षको नाम यो कार्यक्रममा म सुनाउन चाहन्छु। 2013 सालमा कजी हाम्रा आदरणीय दाजु तिलकमान गुभाजु हुनुहुन्थ्यो भने अध्यक्ष दिल्लीमान बुद्धाचार्य रहनुभएको थियो। त्यसै गरी 2017 सालमा सुवर्ण बज्राचार्यज्यू कजी हुनुभएको थियो भने अध्यक्ष दिल्लीमान बज्राचार्य नै रहनुभएको थियो। 2025 सालमा त्यो नाम ठ्याक्क थाहा भएन, त्यो फोटोमा त्यो नाम उल्लेख थिएन। त्यो बेलामा पनि दिल्लीमान बुद्धाचार्यज्यूबाट नै उक्त कार्यक्रम सम्पन्न गर्नुभएको थियो। र 2031 सालमा प्रदीपमान बज्राचार्यज्यू त्यो बेलाका अध्यक्ष वीरेन्द्रमान बुद्धाचार्यको अध्यक्षकालमा भएको थियो। 2040 सालमा कजी रेवत बज्राचार्य, अहिले हाम्रो यो सचिव रेवत बज्राचार्य कजी हुनुभएको थियो र त्यस बेला पनि अध्यक्ष वीरेन्द्रमान बज्राचार्य नै रहनुभएको थियो। त्यसै गरी 2047 सालमा अनिल बज्राचार्य कजी हुनुभएको थियो भने अध्यक्ष चन्द्रमान बज्राचार्य हुनुहुन्थ्यो। 2050 सालमा अनुप बज्राचार्य कजी थियो भने अध्यक्ष वेदमान गुभाजु रहनुभएको थियो। र 2055 सालमा अमित बज्राचार्य कजी हुनुभएको थियो भने वेदमान गुभाजु अध्यक्ष रहनुभएको थियो। त्यसै गरी 2060 सालमा आयुष्मान गुभाजु कजी हुनुहुन्थ्यो भने त्यो बेलाका अध्यक्ष कुलमान, अहिले हाम्रा पूर्व अध्यक्ष कुलमानज्यूको पालामा भएको थियो। त्यसै गरी 2065 सालमा यो चूडाकर्म भएको थियो, त्यस बेलाका अध्यक्ष सुवर्ण कुमार बज्राचार्य हुनुहुन्थ्यो। र 2070 सालमा रूपेशमान बज्राचार्य कजी हुनुहुन्थ्यो भने अध्यक्ष मोतीमान शाक्य हुनुहुन्थ्यो। त्यसै गरी 2075 सालमा स्वयं बज्राचार्य कजी हुनुहुन्थ्यो भने त्यो बेलाका अध्यक्ष, अहिलेका निवर्तमान अध्यक्ष पूर्णमान बुद्धाचार्य रहनुभएको थियो भने अहिले 2080 सालमा कजी सक्सेस बज्राचार्य कजी हुनुहुन्छ। र अहिलेको यो हाम्रो वर्तमानमा अहिले म हालै म अध्यक्ष छु। र यसरी हाम्रो यो प्रव्रज्या कार्यक्रम अग्रजहरूले सञ्चालन गर्दै आइरहेको यो प्रव्रज्याको कार्यक्रम भएको हुनाले एउटा इतिहास मैले यहाँहरूलाई भन्न गइरहेको अन्यथा नमान्नु। पहिलो पटक हामीले यो प्रव्रज्या सम्वर कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो हाम्रो लागि एउटा गौरवको कुरा पनि हो। हामीले बाहिरबाट गुरुजुहरू मगाउनु परेन। अहिले यही धर्मसंघ बुद्ध विहारकै गुरुजुबाट यो सञ्चालन भइरहेको छ र यो कार्यक्रमलाई हाम्रो उपसमितिहरू गठन गरेका थियौँ। सम्पूर्ण उपसमितिका संयोजकहरूले सहयोग पनि गरेर आज यो प्रथम पहिलो दिन हाम्रो यो कार्यक्रम सुरु भइरहेको छ। त्यसै गरी हाम्रा पूर्व अध्यक्ष तथा आलोचकहरूले पनि हामीलाई धेरै कुराको सल्लाह सुझाव दिनुभयो। अनि त्यही सल्लाह सुझाव अनुसार नै हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र हाम्रो यस संस्थाका उपाध्यक्ष अशोक दाजुले पनि यो कार्यक्रमलाई कसरी राम्रो गर्ने भनेर उहाँले बारम्बार हामीहरू बसेर यो कार्यक्रम सफलताका साथ सम्पन्न गर्नुपर्छ भनेर हाम्रा सम्पूर्ण पदाधिकारी सचिवज्यूहरू, कोषाध्यक्षज्यू र पदाधिकारीहरूबाट चाहिँ यो छलफल भएर यो कार्यक्रम आज सुरु भइरहेको छ। र यो कार्यक्रमलाई यहाँहरूबाट सक्दो सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। र हाम्रो गुरुजुहरूले पनि विधिवत रूपमा यो कार्यक्रम सञ्चालन गरिदिनु होला। र यहाँ शुभारम्भ कार्यक्रम हाम्रो तल मोरिया टोलको चैत्यबाट सुरु भएर धर्मसंघ बुद्ध विहारमा आए। उहाँहरूको लागि हामीले परिचय पत्र, चीवर, त्यस्तै गरी यी पटासी, गोल्पा अनि सिलाको परिचय पत्र हामीले वितरण गर्यौँ र सम्पूर्ण हाम्रा पूर्व अध्यक्षज्यू, आचार्यज्यूहरूले वितरण गरिदिनुभयो र सबैले जुन सहयोग गर्नुभएकोमा म सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो आजको यो गोइदानको कार्यक्रम, हाम्रो सानो एउटा चाहिँ कार्यक्रम, स्वागत कार्यक्रम राखेको थियौँ। त्यो स्वागत कार्यक्रम यहीँ विसर्जन भएको यहाँलाई म अनुरोध गर्दै आजको यो पहिलो दिनको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। र यहीँको कार्यक्रम 10 यो गुरुजुहरूबाट हुन गइरहेको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्, सम्पूर्णको कल्याण होस्, मङ्गल होस्।
अगाडि गोजा अगाडि तीन ठाउँमा अक्षता राख्ने। गुरुमण्डल अगाडि, गुरुमण्डल अगाडि, गोजा अगाडि तीन ठाउँमा अक्षता राख्ने। गोजा है, गुरुमण्डल भन्ने लेखेको छ, त्यो गुरुमण्डल अगाडि राख्ने। ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः। सबभन्दा अगाडि गोजालाई, त्यहाँ होइन। यता होइन, त्यो उता होइन, त्यो अगाडि गोजा छ, त्यहाँ गुरुमण्डल भन्ने लेखेको छ, त्यहाँ हेर्नु त, गुरुमण्डल लेखेको छ त्यहाँ, गुरुमण्डल। त्यो गोजाको अगाडि तीन ठाउँमा राख्ने भनेको। ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः, ओम गुरुभ्यो नमः। ल, धूप बालेर अक्षता लिएर बिन्ती गर्ने। धूप बाल्ने अनि अक्षता फुल लिएर बिन्ती गरेर बस्ने। ल, बिन्ती लिएर बस्ने। ओम गुरु बुद्ध, गुरु धर्म, गुरु संघ, गुरु भद्र, तस्मै श्री गुरुवे नमः। वन्दे श्री वज्रगुरु भुवनगुरु सर्वबुद्ध भवन्तं नानारूपेण येन तिमिरभयहरं निर्मितं येन सोऽहं धर्माधारं मुनीन्द्रं विमलसुभगं मङ्गलं भज धातु सर्वानन्द एकरूपं सर्वसुखं तेनामोक्षे। धूपलाई घुमाएर सलित राख्ने, अक्षतालाई आकाशमा पुरा गर्ने है। तेनामोक्षे जलको भाँडालाई टीका लगाइदिने। ओम वर्णमुख्य चन्दन नमः। ओम वर्णमुख्य चन्दन नमः। सानो फुल पनि चढाइदिने। जलको भाँडालाई फुल चढाइदिने। ओम वर्णमुख्य पुष्पं नमः। ओम वर्णमुख्य पुष्पं नमः।
पहिला ओम भन्ने टिका ओम। दायाँ बायाँ पूजा गर्ने। ओम सर्व पापापने फेरि दायाँ पूजा गर्ने, फेरि पूजा गर्ने। ओम सर्व पापापने
यो यता यता फाल, दायाँ राइट ह्यान्ड साइड, सुन, राइट ह्यान्ड साइड, यता फाल्नु।
गुरुमण्डल भन्ने लेखेको छ, त्यो गुरुमण्डलको
हेर्नु।
फुल अक्षता जल राखेर फेरि चढाइदिने गुरुमण्डलको ध्वजालाई। ओम सारे हुँ, ओम सर्वविज्ञान सारे हुँ, ओम आहुँ सर्वतथागत सङ्कल्प जलतारे स्वाहा। ओम मन्त्राध्यक्ष भूमि मध्ये चौक संजात महाभूत वायु अग्नि जलाग्नि तस्योपरि शृङ्गारेण मेरुमण्डलं तस्योपरि पद्मचन्द्रे श्रीवत्सतो द्विभुज मेघ सुवर्णं वज्र वज्र वज्राकार विचित्राभरणं भूषित शिरसि चीवरधारिणं इन्द्रनीलकटं अक्षोभ्यलङ्कृत मौलिनं गुरु पदार्थ ध्यात्वा ल पूजा गर्नुहोस् गुरुमण्डलको ध्वजालाई। गुरुमण्डल अब दुईटा धूप बालेर त्यो गुरुमण्डललाई फेरि देखाइदिने। दुईटा धूप बालेर गुरुमण्डललाई देखाइदिने अगाडि ध्वजालाई। ओम भगमत ओम वज्रापास ओम वज्रावेश हो। ओम ग ब। 21वटा फुल गुरुमण्डलको ध्वजालाई चढाइदिने। ओम ह मध्ये मेरुवे नमः, ओम हा अधो मेरुवे नमः, ओम हुँ अधो मेरुवे नमः, ओम रं गुरुद्वितीयाय नमः, ओम रं जम्बुद्वीपाय नमः, ओम रं अवर गोदावरीयाय नमः, ओम बाहुदीपाय नमः, ओम यं वज्ररत्नाय नमः, ओम रं पुरुषरत्नाय नमः, ओम रं अश्वरत्नाय नमः, ओम वं श्रीरत्नाय नमः, ओम अ अचन्द्राय नमः, ओम आ आ सूर्याय नमः, श्री वसतो गुरुवे नमः। त्यो चढाइसकेपछि ती भूतमण्डलको ध्वजालाई फेरि टिका लगाइदिने। ओम वज्रगन्धे स्वाहा। अनि सानो फुल पनि चढाइदिने। ओम वज्र पुष्पे स्वाहा। त्यहाँ चिउरा फल फुल चढाइदिने। फेरि चढाइदिने अगाडि भूतमण्डलको ध्वजालाई। फुल जल राखेर अगाडि भूतमण्डलको ध्वजालाई फेरि चढाएर राख्ने।